मलाई लगातार रूपमा धेरैजनाले कमेन्ट गरेर सोधिरहनु भएको छ कि फर्स्ट लटको, सेकेन्ड लट, थर्ड लटको रिजल्ट आयो तर मेरो रिजल्ट आएछ। मेरो रिजल्ट चाहिँ के मिसिङ रिजल्टमा आउँछ र मिसिङ रिजल्ट भनेको के हो र कस्तो स्टुडेन्टहरूको चाहिँ मिसिङ रिजल्ट आउँछ भनेर धेरै स्टुडेन्टहरूले मलाई सोधिरहनु भएको छ। र आजको भिडियोमा चाहिँ हामी यही टपिकको बारेमा डिटेलमा कुरा गर्छौँ, त्यसैले भिडियोलाई अन्त्यसम्म हेरी भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु। Let's begin. सबैभन्दा पहिला कुरा गरौँ कि मिसिङ रिजल्ट भनेको चाहिँ के हो भनेर र मिसिङ रिजल्ट चाहिँ कस्तो अवस्थामा आउँछ र कस्तो स्टुडेन्टहरूको चाहिँ मिसिङ रिजल्टमा चाहिँ मिसिङ रिजल्ट चाहिँ आउँछ। र मैले योभन्दा अगाडि पनि 2-3 हप्ता अगाडि एउटा भिडियो बनाएको थिएँ र त्यसमा मैले यसको बारेमा थोरै कुरा गरेको थिएँ कि मिसिङ रिजल्ट चाहिँ कस्तो स्टुडेन्टको आउँछ भनेर। र त्यो स्टुडेन्टहरूले त्यो भिडियो हेर्नुभएको छैन भने यो भिडियो पुरै हेर्नु होला र यसको बारेमा म डिटेलमा कुरा गर्ने नै छु। र मिसिङ रिजल्ट भनेको चाहिँ अब एउटा सर्टेन नम्बरको एउटा फर्स्ट लटमा रिजल्ट गर्छ र एउटा इक्जाम्पलको लागि चाहिँ जम्मा जम्मी 60जनाले 70जनाले रिटर्नको लागि एप्लाई गरेछन् र 20-20जनाको दरले पब्लिस गर्ने हिसाब गरेर एनइबीले हिसाब लगायो र फर्स्ट लटमा 20जना गर्छ होइन। इक्जाम्पलको लागि लगभग 70जनाले रिटर्नको लागि एप्लाई गर्नुभएको छ र 70जनामा 20जनाको पहिला गऱ्यो भने सेकेन्डमा कति गर्छ, दोस्रोमा पनि 20 गर्छ र थर्डमा के गर्छ, थर्डमा पनि 20 गर्छ र फर्स्ट सेकेन्ड र थर्डमा 20 20 गर्दा 60 भयो र जम्मा जम्मी रह्यो अब 10 रह्यो जम्मा। र त्यो 10लाई चाहिँ अब मिसिङ रिजल्ट भनेर पब्लिक गर्छ एनइबीले। अब यसमा चाहिँ स्पेसिफिक स्टुडेन्टहरू हुन्छन् भन्ने चाहिँ अब हुँदैन, तर पनि के हुन्छ भने चाहिँ अब फर्स्ट लटमा पहिले लगभग 10-15 दिनको भित्रमा रिटर्नको लागि तपाईँलाई फर्म भर्ने अप्सन दिएको थियो। त्यस पछाडि अब फर्स्ट एउटा सब्जेक्ट भर्नेको पहिलोमा आउँछ र दोस्रो दुईवटा सब्जेक्ट एप्लाई गर्ने रिटर्नको लागि एप्लाई गर्नेको दोस्रोमा आउँछ र त्यही हिसाबले हुन्छ। त्यसमा चाहिँ एकदम न्युमेरिकल हिसाबले हुन्छ भन्न पनि सकिन्छ। त्यसमा चाहिँ अब जसको कम्ती सब्जेक्टको लागि रिटर्नल गरेको छ र त्यसको पनि फर्स्ट लटमा आउँछ र सेकेन्डमा अलिक धेर गर्नेको आउँछ र थर्ड लटमा पनि त्यस्तै हुन्छ। र मिसिङ रिजल्टमा पनि मैले त एउटा मात्रै गरेको थिएँ तर पनि मेरो रिजल्ट आएन थर्ड लटमा, मिसिङ रिजल्टमा आउने भयो भनेर धेरैजनाले मलाई कमेन्ट गरिरहनु भएको छ। र मैले अगाडि पनि भनिसकेँ कि एउटा स्पेसिफिक नम्बरको पहिलो लटमा रिजल्ट पब्लिक गर्छ र दोस्रो र तेस्रो लटमा, त्यसबाट बाँकी रहेका सबै स्टुडेन्टहरूको मिसिङ रिजल्ट भनेर पब्लिक गर्छ। त्यसैले पनि अब फर्स्ट लटमा तपाईँको रिजल्टमा आउन सकेन भने सेकेन्डमा आउँछ र सेकेन्डमा आउन सकेन भने थर्डमा र थर्डमा आउन नसकेको सम्पूर्ण रिजल्टहरू चाहिँ मिसिङ रिजल्ट भनेर आउँछ। र यसमा चाहिँ कुनै एउटा स्पेसिफिक कारण भन्ने हुँदैन। यसमा चाहिँ अब जसको आउन पनि सक्छ अगाडि, नआउन पनि सक्छ। र त्यसमा भनेको चाहिँ अब जम्मा जम्मी एक एक हप्ताको जति लगभग एक एक हप्ताको ग्याप गर्दै आइरहेछ र अब एक हप्तामा तपाईँको फेरि मिसिङ रिजल्ट पनि पब्लिक गरिहाल्छ र त्यसमा खासै ठुलो टेन्सन लिइरहनु पर्ने विषय बन्दैन। र एनइबीले चाहिँ रिचेकिङको लागि फर्म खुलाइसकेको छ, त्यसैले पनि अब तपाईँलाई एक हप्ता जति पनि लगाउँदैन रिटर्नको रिजल्ट पब्लिक गर्न, त्योभन्दा अगाडि गरिहाल्छ। र रिचेकिङको लागि चाहिँ तपाईँलाई 15 दिनको समय दिएको छ र त्यसको बारेमा चाहिँ मैले एउटा डिटेल भिडियो बनाएको छु, रिचेकिङ गराउने अब कि नगराउने फेल भयो रिटर्निङमा फेल भएको स्टुडेन्टले भनेर। र लिङ्क डिस्क्रिप्सनमा चाहिँ एकपटक गएर मजाले त्यो भिडियोलाई हेर्नु होला, तपाईँलाई एकदम क्लियर भइहाल्नुहुन्छ कि रिचेकिङ चाहिँ अब गराउने कि नगराउने, अब रिटर्निङमा फेल भयो। र रिटर्निङमा के अरे रिचेकिङमा भनेको चाहिँ अब तपाईँले एउटा सब्जेक्टको 2000 लिन्छ र रिटर्निङमा त 500मा भयो थियो, रिचेकमा 2000 र त्यसभन्दा 3 गुणा धेर पैसा तिर्नुपर्छ एउटा सब्जेक्टको। त्यसैले पनि मैले त्यसको बारेमा चाहिँ आफ्नै ओपिनियनले पनि एकदम मजाले रिसर्च गरेर भिडियो बनाएको छु। एकपटक चाहिँ त्यो गएर मात्रै रिचेकको लागि एप्लाई गर्नु होला र तपाईँले सक्दो त्यो भिडियोलाई सेयर गर्नु होला, किनकि एनइबीले योभन्दा अगाडि पनि 9 करोडको कलेक्सन गरिरहेको मैले एउटा डिटेल भिडियो बनाएको थिएँ कि स्टुडेन्टहरूलाई चाहिँ के ठग्ने काम मात्र गरिरहेछ राष्ट्रिय परीक्षा बोर्डले भनेर। र राष्ट्रिय परीक्षा बोर्डले त यो ठग्ने पैसालाई स्टुडेन्टलाई पैसा ठग्ने काम त रोक्दैन, त्यसैले पनि तपाईँ आफै सचेत हुने हो। र अब तपाईँको मिसिङ रिजल्ट छिटै नै आइहाल्छ, त्यसैले अब ढुक्क भएर बस्नुहोस् होइन। अब फेल पास भन्ने कुरा त जिन्दगीमा हुँदै गर्छ, त्यसैले पनि त्यसलाई खासै ठुलो विषय बनाउनु भएन, आफू मिहिनेत गर्न छोड्नु हुँदैन। दिनपछि रात आउँछ, रातपछि दिन त अवश्य नै आउँछ, बस मिहिनेत भन्ने कुरा चाहिँ छोड्नु हुँदैन, सफलता अवश्य पाइन्छ। त्यसैले आजको लागि यति नै। यस्तै भिडियोको लागि लाइक र च्यानललाई सब्सक्राइब गर्नु। Thanks for watching, bye bye.